वैदेशिक व्यापार सन्तुलनका दृष्टिले यो आर्थिक वर्ष केही हदसम्म राहतपूर्ण थियो। निर्यात बढेको र आयात घटेको आँकडामा धेरै समय खुसी मनाउन नपाउँदै भारतले नेपालबाट जाने पामको तेलमा प्रतिबन्ध लगाइदिएपछि धक्का बेहोर्नु परेको छ।
ताडी अर्थात् पाम तेलको खेती स्वदेशमा नभएर पनि यसको निर्यातले पछिल्लो पटक नेपालको व्यापार घाटा केही मात्रामा कम गरेको थियो। तर बुधबार भारतको वैदेशिक व्यापार महानिर्देशनालयले व्यापार नीतिमा गरेको संशोधनले नेपालबाट निर्यात हुने प्रशोधित पाम तेलको बजार गुम्ने भएको छ। तेल उत्पादनका लागि आवश्यक कच्चा पदार्थ इन्डोनेसिया, मलेसिया र अर्जेन्टिनाबाट ल्याउने गरिएको छ भने यो पूर्ण रूपमा भारत निकासी हुँदै आएको छ। इन्डोनेसिया वा मलेसिया जस्ता मुलुकबाट खरिद गर्दा 40% भन्सार लाग्ने कारण भारतीयले नेपालबाट शून्य भन्सारमा तेल खरिद गरिरहेका थिए। भारत प्रवेशमा रोकावटपछि व्यवसायलाई चिन्तित बनाएको छ।
पाम ओइलको एक्सपोर्ट नहुँदा अब यो इन ट्रान्जिट भएको कच्चा पदार्थ र या र मेटेरियल जुन यहाँ हाम्रो फ्याक्ट्रीहरूमा छ, यो माल नेपालमा खपत हुन धेरै टाइम लाग्छ। It will take years to digest here in Nepal. So यसले धेरै प्रब्लम हुन्छ। उद्योगहरू जुन पूर्ण क्षमतामा चलिरहेको थियो त्यो क्षमताहरू पनि घटिहाल्छ। अब यसको लागि म नेपाल सरकारलाई रिक्वेस्ट छ, कुनै नीति निर्माण गरेर भारत सरकारसँग कुरा गरेर यसको एक्सपोर्टलाई खुलाउन व्यवस्था गर्नुपर्छ।
नेपालमा यो तेल खासै खपत नभए पनि गत आर्थिक वर्षको 11 महिनामा 10.5 अर्ब रुपियाँको कच्चा पदार्थ आयात गरिएको भन्सार विभागको तथ्याङ्क छ, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 142% बढी हो। त्यसो त पाम तेललाई भारतले प्रतिबन्ध लगाउनु अघि नै नेपाली नीति निर्माताले नसोच्दाको परिणाम भोग्न परेको कतिपयको टिप्पणी छ, किनभने यसले नेपाली अर्थतन्त्रलाई क्षणिक लाभ दिए पनि दिगो रूपमा कदापि फाइदा नगर्ने उनीहरू बताउँछन्।
पोलिसीमा भएको डिफरेन्सको कारणले कुनै हामी बिजनेस भेन्चर हामी सुरु गर्छौँ भनेदेखि त्यो सस्टेन चाहिँ हुँदैन। यदि सस्टेन हुने खाले बिजनेस भेन्चर हो भनेदेखि अर्थतन्त्रको फन्डामेन्टल्सले गाइड गरेकै सेक्टरमा चाहिँ हामी हाम्रो लगानी चाहिँ गर्नु चाहिँ पर्छ, नत्र भने अन्तमा चाहिँ जाने भन्दा यो पोलिसीमा डिपेन्डेन्ट हामीहरूको भेन्चर भइदियो भनेदेखि यो सिम्पली जुवा खेले सरह हुन्छ। जुवामा कुन बेला हारिन्छ त्यो चाहिँ थाहा हुँदैन।
नेपालमा यो तेल खासै खपत नभए पनि चालु आर्थिक वर्षको 5 महिनामा 11 अर्ब 55 करोड रुपियाँको प्रशोधित पाम तेल भारत निर्यात भएको छ। गत वर्षको सोही अवधिमा नेपालले 1 अर्ब 34 करोड रुपियाँको निकासी गरेको तथ्याङ्क छ। यो वर्ष कुल निर्यात व्यापारको 1/4 यसले ओगट्छ। यस घटनाले क्षणिक लाभमा रमाउने भन्दा देशको दिगो रूपमा अर्थतन्त्रलाई टेवा दिन सक्ने वस्तुको उत्पादनमा लाग्नुपर्ने पाठ दिएको छ। कान्तिपुर समाचारका लागि विराटनगरबाट सुशीला पाठक र क्यामेरामा शैलेन्द्र चौधरीका साथ ज्ञान न्यौपाने, काठमाडौँ।